सम्हाल्नु सकेकै हुँदैन र ती नानीहरूले कसरी चाहिँ अब गरिदिन्छ उनीहरूको घरको आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि
है। कठङ्ग्रिने जाडो है, कस्तो जाडो छ बिहान, अब त्यसै पनि उठ्नु गाह्रो हुन्छ है, कति मजाले निन्द्रा लागिरहेको हुन्छ। त्यो अवस्थामा तपाईँहरूले मिलाउनु भयो है। सधैँ 6 बजी उठ्नुहुन्थ्यो भने सायद आज 5 बजी उठ्नु भयो होला नि त होइन। आज मिलन क्लबमा त यस्तो यस्तो प्रोग्राम छ, हामी त्यहाँ सहभागी।
म्याडमलाई धन्यवाद। अनि विशेष म यो जानकारी गराउन चाहन्छु, यो सभाको अथवा यो जागरुकता कार्यक्रमको अन्तसम्म तपाईँहरूले धैर्य धारण गरेर बसिदिनुहोस्। किन भन्दा आज यो आइसिडिएस, एसएचजी ग्रुप र यो सेल्फ हेल्प ग्रुपको जुन चाहिँ छ यो मात्रै नभएर अन्तमा हामीले हेल्थ कार्ड स्वास्थ्य साथीको जुन चाहिँ छ त्यसको फर्म अस्ति पाएको छैन भने त्यो फर्म पनि यहाँबाट लगेर जाइदिनुहोस्। अनि यसको विषयमा पनि अन्तमा सुषमा गुरुआमाले राम्ररी जानकारी दिनुहुन्छ। अनि कुन कुन हस्पिटलमा यसको फेसिलिटी पाउन सकिन्छ, यो हेल्थ कार्ड लगेर के के चाहिँ कस्तो।
हुँदैन। त्यस कारणले गर्दा हामीले हाम्रो जेनेरेसनको हामी जागरुक छौँ, हामी सचेत छौँ, हामी बुझ्छौँ, हामी सोच्न सक्छौँ कि।
अनि लास्टमा गएर स्वनिर्भर समूहको दिदीबहिनीहरूले के कस्तो तपाईँहरूको समस्या छ होइन, तपाईँहरूको एउटा सोसाइटीमा क्लस्टर हाउसमा कतिवटा सरसामान के तपाईँहरूको
म शशि प्रधान, नारी मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट प्रेसिडेन्ट र आज यस मिलन क्लबको 33 नम्बर समष्टिको मिलन क्लबमा आज हाम्रो तिनवटा विङ विषयमा, त्यो चाहिँ के हो भनेर, तिनवटा विङ चाहिँ के हो भन्दाखेरि एसएचजी, सेल्फ हेल्प ग्रुप र आइसिडिएस अनि आशाकर्मी रिलेटेड यो तिनवटा उयो लिएर चाहिँ आज हाम्रो यहाँ मिटिङ भइरहेको छ हो। यसमा चाहिँ अब मेन हाम्रो फोकस चाहिँ के हो भने स्वास्थ्य साथीको हो। त्यसले गर्दाखेरि चाहिँ अब यो सबै जग्गा नै, यो आज 33मा मात्रै होइन, अस्ति 35मा पनि भयो, 35 समष्टिमा पनि भयो र आजको दिन 11 तारिक चाहिँ यहाँ 33 नम्बर समष्टिमा भइरहेको छ। र यस्तै गरेर 16 तारिक सन्डे, नेक्स्ट सन्डे चाहिँ हाम्रो तपाईँको 16 तारिक डिसेम्बर चाहिँ हाम्रो 39 समष्टिमा हुँदैछ र 20 तारिक चाहिँ तल हाम्रो पुदुङमा हुँदैछ। त्यसरी गरेर हामी सबै जग्गा यसरी नै घुम्दै यो विषयमा अवेरनेस गराउँदै हिँड्दैछु। र यो विषयमा चाहिँ के छ भनेर भन्दाखेरि म एउटा नारी मोर्चाको यो भएर चाहिँ यसमा धेरै मेरोमा यो उयो छैन। त्यसले गर्दाखेरि चाहिँ जो एक्सपर्ट हो, जो एसएचजी रिलेटेड हुनुहुन्छ, उहाँ हुनुहुन्छ बहिनी सुधा छेत्री, र यो चाहिँ तपाईँहरूले बहिनीलाई नै काइन्डली सोधिदिनुहोस्।
जुन कार्यक्रम भइरहेको छ यहाँ 33 नम्बर समष्टिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा है यहाँका जति पनि हाम्रो अग्रज हुनुहुन्छ समष्टिका प्रतिनिधिहरूले यहाँनिर यहाँको गाउँको दिदीबहिनीहरूलाई लिएर है स्वास्थ्य सम्बन्धी विषयमा है अन्त स्वनिर्भर समूह अनि यता आशा अनि आइसिडिएस कर्मीलाई लिएर चाहिँ यहाँ गरेको कार्यक्रममा स्वास्थ्य साथी विषयमा विशेष हामीले फोकस दियौँ। किन भन्दाखेरि बिमार सबैलाई आइपर्छ है, हामी त्यस्तो फाइनेन्सियली स्ट्रङ छैनौँ होइन, हामीले सबैले हेल्थ इन्सुरेन्स गरेर राखेको छैनौँ र सरकारले दिएको जुन एउटा हाम्रोबाट के भन्ने एउटा हामीले 0% इन्भेस्टमेन्टमा जुन 5 ल्याक्सको एनुअल्ली हामीले एउटा प्याकेज दिनुभएको छ होइन, जुन इन्सुरेन्स स्वास्थ्य विषयमा स्वास्थ्य साथी, त्यो विषयमा यहाँ जानकारी गराउनुको लागि हामी यहाँ आएको छौँ। साथसाथै आशाकर्मी, आइसिडिएस कर्मी अनि स्वनिर्भर समूहमा कतिवटा उहाँहरूको गुनासो पनि बुझ्न आएका हामी। जस्तो आशाकर्मीको आफ्नै गुनासो छ, यता आइसिडिएस कर्मीको आफ्नै गुनासो, अनि यता जति पनि हाम्रो स्वनिर्भर समूह हुनुहुन्छ होइन, उहाँहरूको पनि कतिवटा आफ्नो आफ्नो गुनासो, कतिवटा उहाँको त्यो गुनासोहरू बुझ्न अनि त्यो गुनासो चाहिँ हामी यहाँ हाम्रो यता हाम्रो नारी मोर्चा प्रेसिडेन्ट जो शशि म्याम हुनुहुन्छ उहाँबाट हामी जिटिए चेयरम्यान साहबसम्म हामी उहाँको गुनासो पुर्याउनु मात्रै होइन, त्यो गुनासो उहाँहरूको जनगुनासोलाई चाहिँ हामी समाधान पनि गर्नुको लागि हामी यहाँ आएका।